उपस्थित गाउँसभा सदस्यज्यूहरू, यस सम्मानित गाउँसभामा शहीद भूमिको समृद्धि, शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि भन्ने मुख्य उद्देश्यसहित म समग्र सहिदभूमि गाउँपालिकाको क्षेत्रगत नीतिहरू प्रस्तुत गर्न चाहन्छु। 1. अवलम्बन गरिएका मूल नीतिहरू। गाउँपालिकाबाट सञ्चालन हुने ठूला आयोजनाहरू 82 साल कार्तिक मसान्तसम्ममा सम्झौता गर्ने गरी खरिद प्रक्रिया अगाडि बढाइनेछ। स्थानीय आवश्यकता र प्राथमिकताका आधारमा सन्तुलित वितरणलाई मध्यनजर राखी आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। नेपालको 16औं पञ्चवर्षीय योजनाको सुशासन, सामाजिक न्याय र समृद्धिको सोच कार्यान्वयन गर्न सहयोग पुग्ने गरी एवं दिगो विकास लक्ष्यहरूको स्थानीयकरणलाई मध्यनजर गरी आयोजना तथा कार्यक्रमहरूलाई छनौट गरिनेछ। यस गाउँपालिकाको गौरवका आयोजनाहरूलाई निरन्तरता दिँदै त्यस्ता गौरवका आयोजनाहरू क्रमशः प्रदेश सरकार र सङ्घीय सरकारको सहकार्यमा सञ्चालन गर्दै लगिनेछ। गरिबी निवारणमा टेवा पुर्याउने योजनाहरूलाई कार्यक्रममा समावेश गरिनेछ। गाउँपालिकाको स्रोत साधनले धान्न नसक्ने योजना तथा कार्यक्रम प्रदेश सरकार तथा सङ्घीय सरकारसँग माग गर्ने नीति लिइएको छ। विषय क्षेत्रगत बजेट सीमा निर्धारण गरी सोही बमोजिम योजना छनौट गर्ने नीति लिइएको छ। गाउँपालिकाबाट सञ्चालन हुने योजना तथा कार्यक्रमहरूको खरिद योजना बनाई कार्यान्वयनमा ल्याइनेछ। साथै सञ्चालित योजनाहरू आषाढ 15 गतेसम्म सम्पन्न गर्न प्रोत्साहित गरी आषाढ महिनामा पूर्वाधार निर्माणतर्फका योजनाहरूको सञ्चालन गर्न निरुत्साहित गरिनेछ। सहिदभूमि गाउँपालिकाको विकास तथा निर्माणमा मुख्य पूर्वाधार विकासको रूपमा रहेको अधुरा भवन तथा सडकहरू निर्माण र सो सडकमा रहेका कलभर्ट लगायतका पूर्वाधार कार्यलाई क्रमशः सम्पन्न गर्दै लगिनेछ। कार्यक्रम छनौटका क्रममा रोजगारीको सिर्जना हुने तथा चाँडो प्रतिफल प्राप्त हुने योजनालाई प्राथमिकता प्रदान गरिनेछ। योजना छनौट एवं कार्यान्वयन गर्दा दिगो विकासको लक्ष्यलाई समेत ध्यान दिइनेछ। लाभहरूको समन्वयित वितरण मार्फत सामाजिक न्याय कायम हुने गरी विनियोजनमा जोड दिइनेछ। रहेको सिपयुक्त श्रम शक्तिका अभाव र सिपहीन श्रम शक्ति जगेडा लाने व्यवस्थाको अन्त्य गर्ने नीति लिइनेछ। आर्थिक विकास नीति, कृषि विकास, हेलो कृषि सेवा कार्यक्रम मार्फत कृषकहरूको घर दैलो कार्यक्रम सञ्चालन गरिनेछ। निर्वाहमुखी कृषिलाई आधुनिक र व्यावसायिक बनाउँदै कृषिमा यान्त्रिकरण र विशिष्टीकरण गरिनेछ। कृषिमा युवाहरूलाई आकर्षित गर्न भूमि, कृषि बिमा खरिद सम्झौता र बजारको बलियो इकोसिस्टम कायम गरिनेछ। कृषि क्षेत्रमा जुनसुकै विधामा उद्यम गर्न चाहनेलाई यस प्रणालीमा आबद्ध गरी पाइलट प्रोजेक्टहरू सुरु गरिनेछ। स्थलगत रूपमा बाली उपचार प्लान्ट क्लिनिक शिविर कार्यक्रम सञ्चालन गरी फिल्ड स्तरमा कृषकको बाली रोग निदान गरिनेछ। गाउँपालिका स्तरीय निःशुल्क माटो शिविर सञ्चालन मार्फत माटो अनुसारको कृषि बाली मार्फत उत्पादन र उत्पादकत्वमा वृद्धि गरिनेछ। खोकको स्थानीय जातको सुन्तलाको ब्रान्डिङ तथा बजारीकरण गरिनेछ। रासायनिक विषादीको प्रयोगलाई न्यूनीकरण गरी जैविक तथा प्राङ्गारिक मलको प्रयोगलाई बढावा दिइनेछ। कृषकहरूको मागको आधारमा हावापानी सुहाउँदो कृषि यान्त्रिकरण, बिउ बिजनमा 50% लागत साझेदारीमा अनुदान दिइनेछ। वैज्ञानिक भूउपयोग प्रणालीको उपयोग गरी उर्वर कृषि भूमिलाई गैर कृषि प्रयोगमा ल्याउन निरुत्साहित गरिनेछ। साथै सङ्घीय सरकारले निर्माण गर्ने भूउपयोग नीतिको अवलम्बन गर्दै स्थानीय अवस्था अनुरूपको नीति बनाइनेछ। सिँचाइ सुविधा, कृषि सडक, ग्रामीण विद्युतीकरण र उपयुक्त कृषि प्रविधिको विकास तथा विस्तार गरिनेछ। सिँचाइ, सडक तथा विद्युतीकरण सुविधा भएका क्षेत्रमा उपलब्ध प्रविधिको सघन र व्यापक उपयोग गर्न प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। हालको निर्वाहमुखी कृषि प्रणालीलाई व्यवसायीकरण गर्न प्रमुख उत्पादन सामग्रीहरू अर्ग्यानिक मल, रासायनिक मल एवं बिउ बिजन एवं यन्त्र उपकरण आदिको लागत साझेदारीको आधारमा अनुदानको व्यवस्था गर्न क्रमशः बजेटको व्यवस्था गर्दै लगिनेछ। स्थानीय तहमा कृषकहरूको क्षमता सुधारका लागि कृषक वर्गको लागि मागमा आधारित तालिम कार्यक्रममा विशेष जोड दिइनेछ। कृषि बाली बिमा कार्यक्रमलाई प्रोत्साहित गरिनेछ। साथै प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्नुका साथै विषयगत कार्यालयहरूबाट आवश्यक अनुदानका लागि पहल गरिनेछ। गाउँपालिकाको पहिचानमा रहेको सुन्तला, एभोकाडो, आँप, लिची, टिमुर, तेजपात, कफी, सजीवन, मोरिङ्गा, अम्लिसो, अदुवा, अकबरे, रुद्राक्ष जस्ता जडीबुटीको पहिचान गरी उत्पादकत्वमा वृद्धि गर्ने र यस्ता वस्तुहरूको प्रशोधन गर्ने उद्योगहरूको खोल्नका लागि प्रोत्साहन दिने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाको जमिनको नक्साङ्कन गरी पकेट सत्र तयार गरी एक पकेट एक उत्पादनको कार्यक्रम लागू गरिनेछ। उत्कृष्ट कृषि व्यवसायी सहकारी र समूहलाई प्रोत्साहन गरिनेछ। शुष्क जमिनमा सामूहिक सिँचाइका लागि प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। कृषि मेला तथा प्रदर्शनीलाई प्रोत्साहित गरिनेछ। सञ्चालित स्थानीय हाट बजारहरूलाई कृषि बजारको रूपमा स्थापित गर्ने प्रयास गरिनेछ। गाउँपालिका स्थित कृषक समूहहरू दर्ता गर्न प्रोत्साहित गरी समूह कार्यको प्रभावकारी अनुगमन गरिनेछ। कृषकहरूको उत्पादित वस्तुहरूको लागत र बिक्री मूल्य अनुपातको सन्तुलित व्यवस्थापनका लागि पहल गरिने नीति लिइनेछ। साथै कृषि उपजको भण्डारणका लागि कोल्ड स्टोर निर्माणका लागि सम्बन्धित निकायमा पहल गरिनेछ। पशुपन्छी विकास। हेलो पशु सेवा कार्यक्रम मार्फत कृषक घर दैलो कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक पशुपालन व्यवसायमा र किसानहरूको आर्थिक अवस्था सबलीकरणमा जोड दिइनेछ। गाउँपालिकाबाट टाढा रहेका व्यावसायिक पशुपालक कृषकहरूलाई स्थलगत रूपमा सेवा पुर्याउने उद्देश्यले गाउँपालिकाका सातवटै वडामा एकीकृत पशु स्वास्थ्य घुम्ती शिविर सञ्चालन गरिनेछ। युवा लक्षित कार्यक्रम अन्तर्गत गाई, भैँसी, बाख्रा, बङ्गुर, कुखुरा तथा माछा पालन व्यवसायलाई प्रोत्साहन गरी मासु तथा दुग्ध पदार्थमा आत्मनिर्भर बनाउन अनुदानको व्यवस्था गरिनेछ। व्यवसायलाई सुधार गर्न पशु नस्ल सुधारमा जोड दिँदै उन्नत नस्लको विकासबाट कृषकमा आय आर्जन गरी आम्दानी बढाउन विभिन्न साझेदार संस्थाको सहभागितामा कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। किसान केन्द्रहरू स्थापना गरी दुध तथा दुग्ध पदार्थको बजार सुनिश्चित गर्न गराउन साझेदारी कार्यक्रम गर्ने नीति लिइनेछ। स्थानीय बजार व्यवस्थापन र मासु पसलका लागि बस्ताला निर्माण गर्न आवश्यक कार्यक्रम ल्याइनेछ। पशुपन्छी पालन सम्बन्धी आवश्यक तालिमहरू सञ्चालन गरिनेछ। पशुपन्छीमा लाग्ने विभिन्न रोग विरुद्ध खोप सेवा सञ्चालन गरिनेछ। पशु आहार विकासका लागि हिउँदे, वर्षे, बहुवर्षे घाँसका बिउ तथा बिरुवा वितरण गरिँदै लगिनेछ। पशुपन्छी विकास शाखामा बेसिक ल्याब स्थापनाको कार्यलाई अगाडि बढाइनेछ। गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग लगायतका पशुहरूमा लाग्ने सरुवा रोग नियन्त्रण गर्न निशुल्क औषधि तथा खोप विस्तार गरिनेछ। लागत साझेदारीमा पशुगोठ निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। पर्यटन विकास। गाउँपालिकाभित्र निर्माण गर्न सकिने पर्यटकीय क्षेत्रहरूको विकासका लागि आवश्यक परियोजना निर्माण गरी निजी क्षेत्रको सहभागिताका लागि प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। पर्यटन क्षेत्रको विकास र प्रवर्धनलाई उच्च प्राथमिकतामा राखी प्राकृतिक, सांस्कृतिक, जैविक तथा कृषि परम्परागत शैली, मनोरञ्जन, हावापानी अनुकूलन आदि उद्देश्यले प्रेरित गर्न पर्यटन पूर्वाधार, सडक, होमस्टे, भोजन तथा जलपान गृह लगायतका पर्यटनजन्य व्यवसायलाई प्रेरित गर्ने नीति अवलम्बन गरिनेछ। सकिने पर्यटकीय क्षेत्रहरूको पहिचान, विकास र प्रवर्धन गर्दै पर्यटन पूर्वाधार विकासका लागि जलाधार, सिमसार, पानीका मुहान संरक्षण गर्ने कार्यमा जोड दिइनेछ। सहिदभूमि गाउँपालिकाको पहिचान दिने छिन्दाङ देवी मन्दिरलाई व्यवस्थित गरिनेछ। घुमाउने डाँडा, नाउरिखा र पातल डाँडालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सडक निर्माण गर्ने र भ्यूटार निर्माण गर्नका लागि सम्भाव्यता अध्ययन गरी निर्माण कार्य प्रारम्भ गर्न बजेट व्यवस्था गरिनेछ। सहिदभूमिका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको सरसफाइ र फोहोर मैला व्यवस्थापन गरी आकर्षक गन्तव्य बनाइनेछ। कलुङ र चोप्लुङ पार्कलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरिनेछ। पर्यटकीय क्षेत्रका बस्तीहरूमा होमस्टे व्यवस्थापनका लागि स्थानीयवासीहरूलाई आवश्यक तालिम प्रदान गरी सामुदायिक होमस्टे सञ्चालनका लागि साझेदारीमा बिउ पुँजी प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। बायाँका गाउँ टोलसम्मको क्षेत्रको विकासका लागि पथमार्ग निर्माणको कार्यलाई निरन्तरता दिने नीति लिइनेछ। गाउँपालिकाभित्र रहेका विभिन्न जलाधार क्षेत्र लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास गर्न आवश्यक पर्यटकीय पूर्वाधार विकासमा जोड दिने नीति अवलम्बन गरी आवश्यक बजेट विनियोजन गरिनेछ। उद्योग तथा वाणिज्य विकासतर्फ दर्ता नभई सञ्चालनमा रहेका उद्योग तथा व्यवसायहरूलाई दर्ताको दायरामा ल्याइनेछ। स्थानीय सिप स्रोत र साधनको प्रयोग हुने लघु परम्परागत सिप र प्रविधिमा आधारित उद्योग, घरेलु तथा साना उद्योगहरूको सञ्चालन र विस्तारमा आवश्यक सहयोग र प्रोत्साहन गरिनेछ। सङ्घीय सरकारले अघि सारेको निजी क्षेत्रसँगको सहभागितामा औद्योगिक ग्राम स्थापना, साझा सुविधा केन्द्र, कोसेली घर सञ्चालनका लागि सहजीकरण गरिनेछ। गाउँपालिका क्षेत्रमा सञ्चालित घरेलु उद्योगहरूलाई आवश्यक सिप क्षमता वृद्धिका लागि प्रोत्साहित गरिने साथै सिप र प्रविधिमा अनुदानको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र स्थापना हुने स्थानीय कच्चा पदार्थको प्रयोग हुने र स्थानीय 25 जना भन्दा बढी व्यक्तिहरूलाई रोजगारी दिने उद्योगलाई निश्चित मापदण्डका आधारमा अनुदान तथा राजस्व छुट तथा सहुलियत प्रदान गरी प्रोत्साहन गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र उद्योग कल कारखाना व्यवसाय सञ्चालन गर्नु अघि पूर्व प्रारम्भिक वातावरणीय परीक्षण तथा वातावरणीय प्रभाव परीक्षण अनिवार्य रूपमा गरे पश्चात मात्र सञ्चालन अनुमति दिने नीति अवलम्बन गरिनेछ। वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, औद्योगिक प्रदूषण जस्ता प्रदूषणजन्य प्रकृतिका उद्योगहरूको सञ्चालन गर्न निरुत्साहित गरिनेछ। नवप्रवर्तन आधारित स्टार्टअप उद्यमीलाई प्रोत्साहन गर्न स्टार्टअप कर्जा कार्यक्रमका लागि आवश्यक समन्वय तथा सहकार्य गरिनेछ। श्रम तथा रोजगारतर्फ वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित, मर्यादित र शोषणरहित बनाउन आवश्यक सहयोग गर्नुका साथै वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई पुनः एकीकरणका लागि जोड दिइनेछ। बेरोजगार युवाहरूलाई सिप र क्षमतामा आधारित रोजगारीका लागि प्रोत्साहित गरिनेछ।
स्थानीय श्रम शक्तिलाई प्रतिस्पर्धी बनाउँदै मर्यादित र उत्पादनशील रोजगारीमा संलग्न गराई आय आर्जन तथा जीविकोपार्जनमा योगदान पुर्याउनुका साथै स्थानीय अर्थतन्त्रलाई गतिशील बनाई गरिबी र बेरोजगारी न्यूनीकरणमा जोड दिइनेछ। वैदेशिक रोजगारीबाट फर्केका पीडितहरूका लागि मनोसामाजिक परामर्श सेवा, कानुनी परामर्श लगायतका अन्य सेवाहरू सञ्चालन गरी पुनः एकीकरणमा जोड दिइनेछ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई लक्षित गरी वैदेशिक रोजगारीका अवसर, चुनौती र जोखिमहरूको बारेमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी सचेतना अभिवृद्धि गरिनेछ। बाल श्रम, बाध्यकारी श्रम तथा सबै प्रकारको श्रम शोषणलाई अन्त्य गर्न आवश्यक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी निरुत्साहित गरिनेछ। बाल श्रम अन्त्य गर्न बाल श्रम गृह योजनाको प्रभावकारी कार्यान्वयनमा आवश्यक सहयोग र सहकार्य गरिनेछ। श्रम बजारमा देखिएको भेदभावलाई न्यूनीकरण गर्न तथा श्रमप्रतिको सम्मान अभिवृद्धि गर्दै आन्तरिक रोजगारीका अवसरहरूमा उपलब्ध श्रम शक्तिहरूको पहुँच तथा क्षमता अभिवृद्धि गरिनेछ। महिला दिदीबहिनीहरूको सम्मान र सुरक्षाको प्रत्याभूति गर्दै वैदेशिक रोजगारीका अवसरहरू प्राप्त गर्न सहजीकरण गरिनेछ। वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषणलाई बचत गरी उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सचेतना अभिवृद्धि गरिनेछ। श्रम बजारमा देखिएको भेदभावलाई न्यूनीकरण गर्न तथा श्रमप्रतिको सम्मान अभिवृद्धि गर्दै आन्तरिक रोजगारीका अवसरहरूमा उपलब्ध श्रम शक्तिहरूको पहुँच तथा क्षमता अभिवृद्धि गरिनेछ। माग अनुरूप सिपयुक्त श्रम शक्तिको उत्पादन गर्न आवश्यक संस्थागत क्षमताको विकास गरिनेछ। सहकारी तथा वित्तीय क्षेत्र विकास। स्थानीय श्रम सिप र पुँजीलाई अधिकतम रूपमा परिचालन गर्ने गरी सहकारीलाई अर्थतन्त्रको एक सबल स्तम्भको रूपमा विकसित गर्दै आर्थिक तथा सामाजिक विकासमा जोड दिइनेछ। शिक्षा, तालिम र सूचनाको माध्यमबाट सहकारीको संस्थागत क्षमता विकास र सहकारी सम्बन्धी जनचेतनामा जोड दिइनेछ। कृषि क्षेत्र लगायत अन्य उत्पादन तथा सेवामा आधारित सबै प्रकारका व्यवसायमा सहकारीहरूलाई क्रियाशील बनाइनेछ। महिला, गरिब, सीमान्तकृत, अपाङ्ग, भूमिहीन तथा पिछडिएको वर्ग र श्रमिकहरूको साथै आम नागरिकहरूको जीवनस्तर सुधार ल्याउन सहकारीको पहुँच अभिवृद्धि गरिनेछ। सहकारी निर्दिष्ट मूल्य मान्यता र सिद्धान्तको अभ्यास गर्दै प्रभावकारी व्यवस्थापन विधिको अवलम्बन तथा नियमन मार्फत सहकारी क्षेत्रमा सुशासन कायम गरिनेछ। सहकारीको दर्ता तथा अनुगमन गर्ने दायित्व गाउँपालिकाको क्षेत्राधिकारभित्र रहेका सबै सहकारीहरूको विवरण अद्यावधिक गर्ने र सहकारी ऐन तथा नियमावली अनुसार नियमन र अनुगमन कार्यलाई प्रभावकारी बनाउने नीति लिइनेछ। एक सहकारी एक उत्पादन अभियानमा सहकारीहरूलाई उत्साहित गर्दै कृषि तथा अन्य कार्यक्रमहरूमा साझेदारीको रूपमा सहभागी गराउन प्रेरित गरिनेछ। आवश्यक सिप क्षमता वृद्धिका लागि तालिमको व्यवस्था गरिनेछ। बचत तथा ऋण कारोबार नगर्ने कृषि सहकारी स्थापना गर्न प्रोत्साहनको नीति लिइनेछ। सहकारी संस्थाको सञ्चालन, नियमन र नियन्त्रण गर्नका लागि कोपमिस प्रणाली अनिवार्य रूपमा कार्यान्वयनमा ल्याइनेछ। सामाजिक विकास नीति, शिक्षा नीति। आधारभूत शिक्षाको हक सुनिश्चित गर्नका लागि सबै बालबालिकाहरूलाई शिक्षाको पहुँचमा ल्याइनेछ। विद्यालयमा भर्ना भएका बालबालिकाहरूलाई टिकाउ, बिकाउ र सिकाउ, टिकाउ, सिकाउ र बिकाउ नीति अवलम्बन गरिनेछ। स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि पाठ्यपुस्तक लेखन तथा छपाई गरी कक्षा 1 देखि 8 सम्म अध्ययनरत विद्यार्थीहरूको हात हातमा पाठ्यपुस्तक उपलब्ध गराइनेछ। पाठ्यपुस्तक लेखन तथा छपाई कार्यका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। स्थानीय विषयको शिक्षण मार्फत स्थानीय धर्म, कला, सिप, पेसा, व्यवसाय, संस्कृति तथा पहिचानको संरक्षण एवं सम्वर्धन गरिनेछ। बहुभाषिक शिक्षण पद्धति अवलम्बन गरी बालबालिकाहरूको मातृभाषामा शिक्षण पाउने अधिकार सुनिश्चित गर्ने नीति लिइनेछ। वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी शिक्षा मार्फत सृजनशील, प्रतिस्पर्धी र राष्ट्रहितमा समर्पित जनशक्ति तयार गर्ने नीति अवलम्बन गरिनेछ। निजी क्षेत्रको लगानीमा खुलेका विद्यालयहरूलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने नीति लिइनेछ। सबै सामुदायिक विद्यालयहरूमा अपाङ्ग मैत्री विद्यालय भवन, शौचालय लगायत भौतिक पूर्वाधार निर्माणमा जोड दिइनेछ। प्रविधि मैत्री विद्यालय शिक्षामा जोड दिने नीति लिइनेछ। माध्यमिक विद्यालयहरूलाई सूचना प्रविधिको प्रयोगबाट डिजिटल कक्षा सञ्चालनको लागि प्रोत्साहन गरिनेछ। बालबालिकाहरूको अन्तर्निहित प्रतिभा पहिचानका लागि अतिरिक्त क्रियाकलाप सञ्चालनमा जोड दिइनेछ। अतिरिक्त क्रियाकलापलाई शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा विकास गरिनेछ। गाउँपालिकामा शिक्षा क्षेत्रको सेवा प्रवाहको विभिन्न तहमा अनुगमन तथा मागमा आधारित पेसागत सहयोग प्रदान गर्दै शिक्षाको गुणस्तर वृद्धि गरिनेछ। शिक्षक तथा कर्मचारीहरूलाई क्षमता विकास तालिमको व्यवस्था मिलाइनेछ। गाउँपालिका ह्युमन प्र्याक्टिस फाउन्डेसन SPF र विद्यालयको साझेदारीमा विभिन्न विद्यालयहरूको भौतिक पूर्वाधार विस्तार गरिनेछ। शिक्षा सम्बन्धी आवश्यक कानुन निर्माण र मौजुदा कानुनमा समयानुकूल संशोधन गरी शैक्षिक गतिविधिहरूको चुस्त, गुणात्मक र पद्धतियुक्त बनाइनेछ। उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी, शिक्षक र विद्यालयलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। बालबालिकाहरूलाई विद्यालयमा नियमितताका लागि प्रोत्साहित गर्न न्यानो स्वेटर वितरण कार्यक्रम गरिनेछ। असल अभ्यासहरूको आदान प्रदान गर्ने उद्देश्यका लागि प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति र अभिभावकहरूको अध्ययन अवलोकन भ्रमण गराइनेछ। खेलकुद तथा मनोरञ्जन।